मिथिलाञ्चल क्षेत्रमा मनाइने जितिया पर्वअन्तर्गत आज बिहान 4 बजेदेखि 36 घण्टासम्म बस्ने निर्जल र निराहार उपवास सुरु भएको छ। सन्तानको दीर्घ जीवन, पारिवारिक सुख शान्तिका लागि मनाइने जितिया पर्व महोत्तरी सहित मिथिलाञ्चल क्षेत्रमा नहा खा अर्थात् नुहाएर खानुपर्ने भन्दै सोमबारदेखि यो पर्व सुरु भएको हो। धार्मिक विधि अनुसार आज बिहान 4 बजेदेखि बुधबार साँझ 5 बजेसम्म व्रतालु अन्न पानी नखाएर उपवास बस्ने गर्दछन्। श्री जानकी भित्ते पात्रोमा रहेको मिथिला पञ्चाङ्ग अनुसार मिथिलाञ्चलभरिमा सोमबार ओकठन अर्थात् दरखाने, आज जितिया व्रत र भोलि साँझ 5 बजे व्रत पारण समापन विधि गरिन्छ। तिथि अनुसार यस वर्ष सोमबारदेखि सुरु भएको पर्व अन्तर्गत नहा खा विधि सम्पन्न भई आज दिनभरि उपवास बसेर भोलि साँझ व्रत समापन गरिने परम्परा छ। राजा शालिवाहनको राज्यमा एउटी महिलाका 7जना छोरालाई दैत्यले उठाएर लगेपछि राजाले सातैजनालाई दैत्यबाट फिर्ता ल्याइदिएको जनविश्वाससहित महिलाले शालिवाहनलाई जितुमाहन नामाकरण गरी राजाको सम्झनामा उपवास बस्न थालेको पौराणिक कथन रहेको छ।